NEB class 11 science 2 महिनामा एक्जाम छ। फिजिक्सको पुरै सिलेबस बाँकी छ, केही पढेको छैन। एक्जाम कसरी दिने, कसरी पास हुने, यो सबै डिपेन्ड गर्छ कि अब आउने 2 महिनामा तपाईँ कति मेहनत गर्नुहुन्छ। यो डिपेन्ड गर्छ कि तपाईँको मेन्टालिटी कस्तो छ यो अब आउने 2 महिनामा, किनभने यो 2 महिना तपाईँको लागि एकदम क्रुसियल हुन्छ। यदि 11 को फिजिक्स यदि तपाईँलाई आएन भने 12 को फिजिक्स धेरै डरलाग्दो हुन्छ। हालाकि 11 को फिजिक्सभन्दा 12 को फिजिक्स धेरै सजिलो छ, तर पनि एकदम कन्सेप्टको खाँचो हुन्छ त्यहाँ, रटुवा तोता बनेर बस्न सक्नुहुन्छ। र यदि 11 को फिजिक्समा राम्रो गर्नु छ भने 2 महिना एकदम कसेर पढ्नु पर्यो, पुरै ज्यान लगाइदिनु पर्यो। 11मा राम्रो गर्नु छ, एकदम मेन्टालिटी पढ्नु पर्यो, मेन्टालिटी पुरै स्ट्रेट हुनुपर्छ, न यता न उता, पुरै कम्प्लिट, पुरै फिजिक्स, पुरै सब थोक तपाईँहरूले राम्ररी गर्नुपर्ने हुन्छ। र यही तपाईँको पढाइलाई सपोर्ट गर्नको लागि स्काई एडु कोर्सले ल्याइसकेको छ NEB class 11 complete physics marathon. ठिक, यो म्याराथन कहिलेदेखि हुन्छ? चैत्र 1 गतेदेखि। चैत्र 1 गतेदेखि एभ्री डे, हरेक दिन, हरेक दिन एउटा भिडियो, हरेक दिन एउटा भिडियो फिजिक्समा, हरेक दिन एउटा भिडियो। त्यो भिडियोमा हामी पास्ट इयर क्वेसन, एक दिनमा एउटा च्याप्टर र त्यो च्याप्टरको पास्ट इयर क्वेसन सबै डिस्कस गर्छौँ, जसले गर्दाखेरि तपाईँहरूलाई त्यो भिडियो हेरेर मात्र पुग्छ। त्यो भिडियो हेरेर पुगिसकेपछि चैत्र 1 गतेदेखि वैशाख आउँदा आउँदासम्म तपाईँको सबै सिलेबस, फिजिक्सको एभ्री सिलेबस तपाईँले गर्न सक्नुहुन्छ र जतातिर पनि क्वेसन घुमाएर दियोस् तपाईँहरूले गर्न सक्नुहुन्छ। गर्ने कसरी त? त्यो प्लान हाम्रो के छ त? यहाँ आएर यो फिजिक्समा तपाईँले के पाउनुहुन्छ, यो पुरै कोर्स चाहिँ फ्री हो। यसमा चाहिँ के पाउनुहुन्छ त? च्याप्टर वाइज डिटेल लेक्चर्स, हरेक दिन एक दिनमा एउटा च्याप्टर कभर हुन्छ हाम्रो। नोट्स कुन ग्रुपमा, अब वाट्सएप ग्रुपमा अभाइलेबल हुन्छ, त्यसको लागि तपाईँले चट्टै एउटा रेजिस्ट्रेसन फर्म भर्नुपर्छ। त्यो रेजिस्ट्रेसन फर्म म तल हालिदिन्छु। त्यसपछि त्यो रेजिस्ट्रेसन फर्म भरिसकेपछि मसँग त्यो डिटेल आउँछ, म तपाईँलाई त्यो वाट्सएप ग्रुपमा एड गर्छु। सेम सिम्पली त्यो तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। त्यसमा के गराइन्छ त? नोट्स अनि कम्प्लिट पास्ट इयर सल्युसनको तपाईँलाई पाउनुहुने हुन्छ। कसरी गर्ने त? गर्ने के त? यहाँ हेर, गर्ने के त? यहाँ हेर। सो यहाँ हेर, सबभन्दा पहिला यो चैत्र 1 गतेदेखि सुरु भए तापनि भेक्टर र काइनेमेटिक्स चाहिँ मैले पहिला नै सकिसकेको छु, ठिक। 2-3 दिन अगाडि, सायद 3 डेज अगाडि मैले भिडियो हालेको थिएँ काइनेमेटिक्समा। भेक्टर र काइनेमेटिक्स हामीले सकिसकेको छौँ, ओके। सो मैले त्यसमा टिक लगाइदिएँ, you can watch that. यसको पनि कम्प्लिट PYQs र कम्प्लिट च्याप्टरको सल्युसन नै छ, ठिक। 1 गतेबाट चाहिँ हामी के गर्छौँ त? डाइनामिक्स, 1 गते डाइनामिक गर्छौँ। डाइनामिक्स भनेको न्युटन लज पढ्छौँ, यसमा फ्रिक्सनको बारेमा पढ्छौँ। सेकेन्ड वर्क एनर्जी पावर र त्यसको PYQs, यो सबैमा PYQ भनेको पास्ट इयर क्वेसन्स, पछाडिको क्वेसन्सहरू सबै डिस्कस। 2 गते वर्क एनर्जी एन्ड पावरमा पनि, 3 गते सर्कुलर मोसन, 4 गते ग्राभिटेसन, 5 गते इलास्टिसिटी, अनि 6 गते चाहिँ तपाईँहरूलाई रिभिजनको टाइम। त्यो रिभिजन एउटा सिरिज हुन्छ रिभिजनको, ओके। 6 गते, ओके। त्यसपछि 7मा के त? इलेक्ट्रिक चार्जेस, यहाँ इलेक्ट्रिसिटी हामी छिर्छौँ, ठिक। इलेक्ट्रिसिटी 8 गते इलेक्ट्रिक फिल्ड, 9 गते potential difference and potential energy, 10 गते क्यापासिटर, 11 गते डिसी सर्किट, ओके। अनि त्यसपछि 12 गते भनेको तपाईँहरूलाई रिभिजनको टाइम, ओके। यसरी गर्दाखेरि सबै PYQs पनि हाम्रो सल्युसन हुन्छ र हाम्रो कोर्स पनि एकदम मजाले सकिन्छ, ओके। त्यसपछि हेर, त्यसपछि 13 गते हामी रिफ्लेक्सन, हामी अब केमा छिर्छौँ त? हामी अप्टिक्समा छिर्छौँ। अप्टिक्समा छिर्छौँ अनि अप्टिक्सको reflection at curve mirror, reflection at plane mirror, refraction through prism, lenses र डिस्पर्सन सबै एक एक दिनमा हामी सल्भ गर्छौँ, ठिक। अनि त्यसपछि रिभिजन फर अप्टिक्स, ठिक छ। अप्टिक्सको लागि एक दिन रिभिजन टाइम हुन्छ, पुरै मजाले पढ्नु। रिभिजन हामी पनि गर्छौँ सिधै। अनि क्वाइट सेसन्सहरू जुन तिमीहरू मलाई वाट्सएपमा सोध्छौ त्यो क्वेसन्सहरूको आन्सर त्यो दिनुहुन्छ, ओके। ल 19मा त्यसपछि हामी छौँ हाम्रो थर्मोडाइनामिक्समा। थर्मोडाइनामिक्समा हिट एन्ड टेम्परेचर 19 गते, 20 गते थर्मल एक्सपान्सन, 21 गते क्वान्टिटी अफ हिट, 22 गते रेट अफ हिट फ्लो, 23 गते आइडियल ग्यास र 24 गते तपाईँको के हुन्छ त? रिभिजनको टाइम हुन्छ, ओके, ठिक छ। अनि त्यसपछि चैत्र यहाँ हेर 25 गते चाहिँ न्युक्लियर फिजिक्स, 26 गते सलिड्स र 27 गते रिसेन्ट ट्रेडिसन र 28 गते मोडर्न फिजिक्सलाई रिभाइज गर्ने टाइम। यति भइसकेपछि हाम्रो फिजिक्स पुरै सकिसकेको हुन्छ। त्यसपछि हामी केमा जान्छौँ? पुरै फिजिक्स सकिसकेको हुन्छ र पास्ट इयर क्वेसन पनि तपाईँले सबै गरिसकेको हुनुहुन्छ क्या। किनभने मैले यसमा तिमीहरूलाई थ्योरी मात्र होइन, PYQs, past year question जति पनि छ होइन, जति मबाट हुन्छ, जति डिपेन्ड, जति इक्जाममा आउँछ होइन, एउटा कुरा चाहिँ फिक्स गर कि इक्जाम यहाँबाट पढाएको बाहेकबाट क्वेसन आउनेवाला छैन तिमीहरूलाई, ओके। अलिकति घुमाउला क्वेसन, बट यहाँ पढाइ भए बाहेकको क्वेसनहरू आउँदैन इक्जाममा, यहाँ पढाइ भएको भित्रैबाट क्वेसन आउँछ। त्यसपछि चाहिँ के गर्ने त? 28 गते रिभिजन गरिसकेपछि त्यो 11मा अब जति पनि हामी 3देखि 4, 4देखि 5वटा हिसानको क्वेसनहरू सल्भ गर्छौँ क्या, जसले गर्दाखेरि एउटा हामीलाई ट्रेन्ड बसोस् कि यसरी चाहिँ आउँदो रहेछ, प्रब्लमहरू यसरी सल्भ हुने रहेछ, त्यो सबै तपाईँहरू सिक्नुहुन्छ। ओके, सो अब कसरी जोइन हुने त यसमा? बट जोइन गर्ने तरिका चाहिँ के छ, रेजिस्ट्रेसन फर्ममा चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यो रेजिस्ट्रेसन फर्म भर्नु पर्छ। सबैभन्दा पहिला नोट्स त चाहियो नि त, बिना नोट्सको त हुँदैन, किनभने यो यत्रो पढाएको हुन्छ, नोट्स त छिटो छिटो गर्नुपर्ने हुन्छ। त्यो नोट्सहरूको लागि चाहिँ वाट्सएप ग्रुपमा जोइन गर्नुपर्छ। त्यो वाट्सएप ग्रुप चाहिँ कसरी जोइन गर्ने त, सबैभन्दा पहिला रेजिस्ट्रेसन फर्म भर्ने, सिम्पल छ, नाम इमेल र नम्बर हाल्ने, रेजिस्ट्रेसन फर्म भरिसक्छ, त्यो डिटेल हामीसँग आइपुग्छ। त्यो डिटेल आउने बित्तिकै हामी तपाईँलाई वाट्सएप ग्रुपमा एड गर्छौँ। वाट्सएप ग्रुपमा एड हुने बित्तिकै तपाईँले पुरै नोट्सको एक्सेस पाउनुहुन्छ। नोट्सको एक्सेस पाइसकेपछि, नोट्स एक्सेस पाइसकेपछि त्यहाँ क्वेसन डिस्कसन पनि प्यानल हुन्छ। त्यो क्वेसनमा पनि तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ कि कुन भएन कुन भएन त्यसमा, होइन, ठिक छ। सो यो हो हाम्रो master plan to conquer physics, ल ठिक छ। सो एक गते म फेरि ब्याक हुनेछु त्यो कुनको भिडियो लिएर, डाइनामिक्स वान सर्ट लिएर। Thank you and hit the subscribe button.